के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
हुन्छ सम्मान्य सभामुख महोदय, म अन्त्यमा छु। र यो सदन युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्। धन्यवाद।